म्याग्दीको लागि, यो देशको लागि कामै गर्ने भनेर अगाडि बढेको व्यक्ति हो। गर्दाखेरि तपाईहरु ढुक्क हुनुहोस्, मैले सकेको गरेर मेरो कार्यकालमा गर्नेछु भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र लामो कुरा नभनिकन यहाँको योजना, अघि ज्वाइँ साहबले पूर्व वक्ताले भनेको योजना, धारापानीवासीहरू उहाँहरू डेलिगेसन आएर एक नम्बरमै तपाईहरुको यो सिँचाइ योजना, हाम्रो माथि यो कुया पानी के अरे कुरेपानीको योजना एक नम्बरमै भनेर कहाँ जानुभयो इन्द्र दाई? इन्द्र भाइ, उहाँहरूको टिम आउनुभएको थियो, तेजेन्द्र दाई आउनुभएको थियो, एक नम्बरमै सिफारिस भएको छ। त्यो लगायत विभिन्न योजनाहरू यो पालि म बजेट बनाउने बेला पुगेको, तर अलि ढिलो भएको, तर पनि पहिलाको भन्दा धेरै योजनाहरू म्याग्दीमा आउनेछ। तपाईँहरू ढुक्क हुनुहोस्।
मैले तपाईलाई जुन चुनावमा दिएको वचन मैले मेरो कार्यकालभरि पुरा गर्छु जस्तो मैले लागेको छ। किनभने म माननीय पनि भए, छोटो समय अहिले 2 हप्ता शपथ खाए, केही कुराहरू बुझ्दाखेरि सायद अझै एक वर्षभन्दा बेसी चलाउनु पायो भने केही माग त पुरा गर्छु भन्ने मैले विश्वास लिइसकेको छु। र जुन मलाई चुनाव जितापछि म्याग्दीमा तपाईँले केही भएन नभन्नु होला, पूर्व माननीयज्यूले जे जति गर्नुभएको छ उहाँले पनि गर्नुभएको, नवराजजीले, भूपेन्द्रजीले, रेशम जेठानले सबैले गर्नुभएको। र मेरो कार्यकालमा मैले चुनाव जितेपछि जुन हाम्रो पश्चिम बेलमा विशेष गरेर दरबाङदेखि माथिको बाटोलाई सङ्घ र प्रदेश गरेर हामीले 25 करोडको टेन्डर गर्दा 14 करोडमा, 14 करोड होइन, 14 करोडमा ठेकदारले ठेक्का जित्यो भनौँ, र त्यो काम अहिले धमाधम भइरहेको छ। त्यो चाहिँ 80-81 सालको पहिलो बजेट हो, अलि ठुलो बजेट भन्ने। अर्को कुरो अहिले भर्खरै 81-82 को बजेट सङ्घमा म, प्रदेशमा हाम्रा मुख्यमन्त्रीजी हुनुहुन्छ, सुबिन भाइ हुनुहुन्छ, र 1 अरबको टेन्डर मलाई लाग्छ यो आउने हप्तामा हुँदैछ। मैले आज बिहान मुख्यमन्त्रीज्यूसँग कुरा गरेको छु। त्यो दरबाङबाट मुनासँग पिच हुनलाई हो। त्यस्तै गरेर यहाँदेखि धोरपाटन जोड्ने बाटो पोहोरको बजेट धमाधम अझै काम भइरहेको छ। त्यस्तै गरेर गुर्जा जाने पनि सङ्घ प्रदेश स्थानीयले गरेर अहिले तल के भन्छ त्यो ठाउँमा जे होस् धेरै नजिक पुगेको छ। त्यो पनि हामीले गुर्जा पुर्याउनु पर्ने हुन्छ। गर्दाखेरि यति मात्रै नभनिकन यो कामहरूलाई कन्टिन्युस बजेट थप्ने, तपाईँहरूको माग पुरा गर्ने मेरो एउटा उद्देश्य छ। अर्को कुरो यहाँ धेरै हाइड्रोको कामहरू भइरहेको छ। म सम्बन्धित मन्त्रालयको एउटा जिम्मेवार व्यक्तिको हैसियतले उहाँहरूलाई पनि समयमै सम्पन्न गर्नुहोस्, तपाईँहरूलाई पनि सक्दो हामी सपोर्ट गर्छौँ। सङ्घले के गर्नु पर्यो, प्रदेशले, स्थानीयले हामी पनि सपोर्ट गर्छौँ। र यो हाइड्रो कम्प्लिट भइसक्यो भने पूर्व वक्ता मेरा आदरणीय जेठान संविधान सभा सदस्यले भन्नुभएको धेरै अघि नै आइसक्यो, धेरै फाइदै फाइदा छ। र त्यो हाइड्रोलाई कम्प्लिट गर्न जे जे गर्नुपर्ने मबाट, प्रदेशबाट, स्थानीयबाट पनि सपोर्ट हुन्छ। अर्को कुरो यहाँ तल हाम्रो दर खोलाको पुल छ, त्यसलाई पनि जहाँबाट भए तापनि त्यहाँ एउटा बेली ब्रिज तुरुन्तै हामीले चाहिँ जडान गर्ने दौडमा छौँ। जहाँबाट होस् यो मलाई लाग्छ धेरै समय लाग्दैन, धेरै ठाउँ पहल गरिराखेको छु। अर्को कुरो हाम्रो बेनी नगरपालिका र मङ्गला गाउँपालिका बिचमा एउटा फापरखेतको पहिरो हामीलाई धेरै वर्षदेखि अगाडिदेखि दुःख पाएको पाइछौँ र त्यसको लागि पनि गण्डकी प्रदेशले पनि निर्णय गरिसकेको छ। सङ्घमा पनि गृहमन्त्रीज्यू मैले पनि यो विपदको उसमा हामीले निर्णय गरेर सम्बन्धित ठाउँमा पुगेको छ। मैले बिहान पनि सचिवज्यूसँग कुरा गरेँ, भौतिक पूर्वाधारको सचिवज्यूसँग, उहाँले डिजीलाई बोलाएर उहाँले टिप्पणी उठाउन सुरु गर्नुभएको छ। बिहान मुख्यमन्त्रीज्यूसँग पनि कुरा भएको छ। गर्दाखेरि मलाई लाग्छ यो बर्खाभन्दा छिटै यो पुल पनि, यो जुन बेली ब्रिज त्यो पनि यही साल हुनेछ। र यति मात्रै नभनिकन अब मैले तेस्रोचोटि त लास्ट आवरमा भए पनि बजेट बनाउने ठाउँतिर पुगेछु र पहिलाको भन्दा केही बजेट 100% अलि धेरै आउनेछ। र अबको चौथो पाँचौँ वर्षसम्म चाहिँ मैले म्याग्दीको लागि केही गरेर देखाउने छु, तपाईँहरूको वचन पनि पुरा गर्नेछु। पटक पटक कहिले नि त्यो हरेस नखाने छोरा म हो, डराउँदिनँ पनि, फेरि सुखमा मातिन्न पनि म त्यस्तो खालको व्यक्ति हो। कहिले पनि हार पनि खाँदैन, म मातिन्न पनि मातिन्न, कहिले काहीँ मातिने भनेको अलि रिस चाहिँ खरै उठ्छ फेरि, तर फेरि त्यो भित्री मनमा पाप राखेर उस गर्ने खालको व्यक्ति होइन। गर्दाखेरि म यो म्याग्दीको माननीय जतिसम्म रहन्छु मैले सक्ने गरेर देखाउने छु र अब आउने दिनमा पनि जहिले पनि जबसम्म मेरो ज्यानमा एक सास ढुकढुकी रहन्छ तबसम्म म्याग्दीको जनताको लागि र सबै साथीलाई मैले सहयोगकै भावना लिएर बाँड्नेछु र जहिले पनि अब आउने दिनमा पनि तपाईँहरूको दुःख सुखमा साथ दिने प्रतिबद्धता सहित पहिलाभन्दा धेरै राम्रो बजेट आउँछ, यो 100% हो। अर्को कुरो जुन यो दरबाङ बजार माथि उसदेखि के नाम रहेछ अघि हामीले हेऱ्यौँ, हजुर थापा चौरदेखि यहाँ तल स्याउली बजार के अरे स्याउली बजार, यो सबै तटबन्धनको लागि हाम्रो डिडिजी साहब र विदुर साहब जुन गण्डकी प्रदेशै हेर्नुहुन्छ हाम्रो विदुर सर र केन्द्रमा हाम्रो सन्तोष सरले हेर्नुहुन्छ, उहाँहरू आफै आउनुभएको छ, म स्वयं आएको छु। यो सालबाट अहिले बजेट आउँछ 3 करोडभन्दा माथि नै आउँछ। त्यो चाहिँ हरेक वर्ष म यो पदमा भए तापनि नभए तापनि कन्टिन्युस आउने, टोटली यो पर्मानेन्टको लागि आउने त्यो एउटा कार्यक्रम राखेको छु। योलाई दरबाङ बजारलाई तलदेखि तलै उससम्मको लागि गर्दाखेरि सरले पनि उस गरिसक्नु भएको छ। गर्दा यसमा ढुक्क हुनुहोस्। तपाईँहरूको सबैको मागमा तपाईँहरूको सल्लाहमा दाइहरूले दिनुभएको होला, सायद यो कुकुर बिसाउनबाट माथि जोड्ने भन्नुभएको छ। त्यो हाम्रो वडा सभापति, हाम्रो के अरे राम भाइ, हाम्रो हरिप्रसाद सालाई, हाम्रो सभापति सबैसँग सल्लाह गरेर त्यो पनि 3 करोडको कन्फर्म भइसकेको छ पूर्ण गाउँसम्म जाने। त्यस्तै गरेर अरू उहाँ वाखेतबाट पूर्ण गाउँ जोड्ने कु जाने बाटोलाई पनि त्यो छुट्टै खालको बजेट परेको छ। यस्तै क्रमशःले बढिरहेको छ। पोहोर साल हाम्रो प्रदेश खको सभापतिज्यूले उहाँ टिकाबाङमा भन्नुभएको थियो 1 करोडको, त्यो पनि काम भइरहेको छ।
वडा अध्यक्षज्यूले स्वागत मन्तव्य भनेपछि अब चाहिँ हामी सबै मिलेर अर्को चुनाव नहुन्जेल आफ्नो आफ्नो विकासको लागि हामी सबै खट्नुपर्ने हुन्छ। मैले पनि त्यही हो, चुनावको बेला माओवादीसँग गठबन्धन थियो, अहिले हामी देशका ठुला पार्टीहरू गठबन्धन भएर देशको समस्याको लागि लडिरहेको छौँ। म्याग्दीको विषयमा पनि त्यही हो, मैले भन्नुपर्दा मैले दायाँ बायाँ काखा पाखा होइन, म्याग्दीको समस्यालाई नै बोकेर अगाडि बढेको छु। टेन्डर भएको छ, अब धमाधम काम हुँदैछ। उपल्लो बजार जुन स्कुल छ नि सर, त्यहाँदेखि यो कन्टिन्युज हुन्छ, यसलाई हरेक वर्ष आउँछ। यो कुरा तपाईँहरू ढुक्क रहनुहोस्। यो बजेट पनि कहाँ कहाँ कसरी पर्यो होला भन्नुहुन्छ भने 12 ठाउँ टोक लगाएको यही श्रीप्रसाद रोकाले लेखेको त्यो सबै डकुमेन्टहरू हामीसम्म छ। प्रधानमन्त्री शेरबहादुर देउपाको पाला उहाँको सचिवालयबाट हामीले कुदेको हाम्रो रूपाताल संरक्षण क्षेत्र भनेर उहाँ अहिले त नाम चेन्ज भएको छ, उहाँहरूको अफिस कार्यालय जतासुकैबाट पहल गरेर त्यो बल्ल अहिले अब टेन्डर भएर 4 करोडको काम हुँदैछ। गर्दाखेरि यो कन्टिन्युज हुन्छ। उहाँको प्रमुखज्यू उहाँ बजेट केन्द्रको भए तापनि उहाँको मातहतमा सम्पूर्ण हेर्ने उहाँ विदुर सर हुनुहुन्छ। अर्को कुरो जुन अहिले हाम्रो खड्का सरले अध्यक्षज्यूले उठाउनुभयो, यो सतह घट्नु नदिने, यो घट्न साथ तल जान्छ भन्ने चाहिँ त्यो विषयमा हामीले तुरुन्तै केन्द्रबाटै डिपिआर गरेर अब आउने सालमै होइन सन्तोष सर, त्यसलाई डिपिआर गरेर यसलाई रेडी गराएर अब आउने बजेटमा चाहिँ मैले चाहिँ सक्ने पहल गर्नेछु भन्ने प्रतिबद्धता तपाईँलाई म जनाउन चाहन्छु।
सर भयो भयो, सिद्धियो अब।
अर्को कुरो जुन खालको वैज्ञानिक ढङ्गको जुन मेसिन भन्नुभयो, अहिले सन्तोष सरले भनेअनुसार हाम्रै मन्त्रालय अन्तर्गत पर्छ, त्यो हाम्रो मन्त्रालयमा पनि छ भनेपछि त उहाँ कति लक्की, म पनि लक्की, तपाईँहरू पनि लक्की, त्यो छ भने त तुरुन्तको तुरुन्तै हामी लिएर त्यसलाई चेक गर्नु सक्ने भयौँ। अब त्यो छ भनेर हाम्रो मन्त्रालयमा म अब आजै सरले पनि सोध्नुहुन्छ, हामी सोध्छौँ, हो भने तुरुन्तको तुरुन्तै उहाँहरूको टिम लिएर
मैले सर सुन्नु त,
हजुर, अब त्यो विषयमा अब त्यो गरौँला। अर्को कुरो तपाईँलाई थाहा छ, पर पखेरको पहिरोको पनि बेली ब्रिजको विषयमा फाइनल सम्बन्धित मन्त्रालयको सचिवजीले डिजी साहबहरू मिलेर टिप्पणी उठाउनु सुरु भइसकेको छ। प्रदेशबाट पनि पुरा सहयोग हुन्छ त्यो पुल हाल्नको लागि। केन्द्रले पुल बेली ब्रिज दिन्छ। अब त्यो पुल पनि मलाई लाग्छ बर्खाभन्दा अगाडि बन्दैछ। त्यस्तै गरेर यो रौगङ्गा वार्ड नम्बर 6 बाट बेनी नगरपालिकालाई पानीको अभाव हुन नदिने भनेर झन्डै 38 करोडको टेन्डर हाम्रै पालामा स्वीकृति भएको छ। गर्दाखेरि त्यो पनि टेन्डर भइसक्यो। त्यस्तै गरेर सिमखोला राखु भगवती वृहत खानेपानी योजना पनि झन्डै 45 करोडको त्यो पनि टेन्डर भइसकेको छ। गर्दाखेरि यस्तै तरिकाले अरू सानोतिनो कामहरू त धेरै ठाउँ भइरहेको छ। मलाई कुनै लोभ लाभ दायाँ बायाँ गर्नु छैन। जनताकै लागि काम गर्ने, म्याग्दीकै लागि काम गर्ने भन्दा भन्दै अहिले त अलिकति जिम्मा थपेर सानो भए पनि मन्त्री पद पाएको छु। गर्दाखेरि मैले जतासुकै हेर्ने त आफ्नो जिम्मेवारी होला, तर प्रायोरिटी अघि नै हाम्रो अध्यक्षज्यूले भने जस्तो प्रायोरिटी त आफ्नो जन्मभूमि होला नि त। भोलि पर्सि भोट माग्न आउनु त म नउठे नि कसैको लागि त आउनु त यहीँ होला नि त। गर्दाखेरि अब त्यही ढङ्गले मैले हेर्नेछु।